मंसिर 7 गते एमाले र दुर्गा प्रसाई समूह फेरि आमने सामने हुने पक्का। दुवै पक्ष आन्दोलनको तयारीमा। दोहोरिएला त अघिल्लो वर्षकै डर। हेरौं एक रिपोर्ट। गत वर्ष मंसिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा राजतन्त्र पक्षधर समूह र नेकपा एमालेका नेता महेश बस्नेत नेतृत्वको अर्को समूहको प्रदर्शनले काठमाडौँमा मच्चाएको अराजक गतिविधि सर्वविदितै छ। झडप हुने डरले जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्दै दुर्गा प्रसाईलाई बल्खु र एमालेलाई तिनकुने प्रदर्शन क्षेत्र तोकिदिएको थियो। तैपनि छिटफुट रूपमा झडप भने भएरै छाड्यो। दिनभर नै दुई समूहले भएभरको शक्ति प्रदर्शन गर्न खोज्दा प्रहरी प्रशासनलाई हम्मे हम्मे परेको थियो। तर यो नियति फेरि एक वर्षपछि मंसिर 7 गते नै दुवै पक्ष आन्दोलनको तयारीमा जुटेका छन्। अघिल्लो वर्षको आन्दोलनमा राजतन्त्रको वकालत गरेका दुर्गा प्रसाईले यो पटक भ्रष्ट नेतालाई लखेट्ने एजेन्डा बोकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र राजतन्त्र पक्षधर दल राप्रपाले नै नपत्याएपछि उनको यो एजेन्डा मोडिएको हो। दुर्गा प्रसाईले कैयौं आमसभामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै उतार्ने जमर्को गरे, तर सकेनन्। त्यसपछि नेताहरूबाट निराश जनतालाई उनीहरूको अनुकूल आश्वासन र उत्तेजक रूपमा भाषण दिन सिपालु दुर्गा प्रसाई नेताहरूकै विरुद्धमा उत्रिन खोजेका हुन्। शुक्रबार भएको एक पत्रकार सम्मेलनमा उनले मंसिर 3 गते नेताहरूको दिमाग हल्लिने भ्रष्टाचारको प्रमाणसहित प्रस्तुत हुने घोषणा गरिसकेका छन्। सो दिन कसैले नसोचेको र नदेखेको कुरा कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर सिग्नेचर सहित प्रष्ट पार्ने उनको भनाइ छ। त्यसपछि 7 गते आन्दोलनमा उत्रिने उनको एजेन्डा रहेको छ।
नेताहरूको मथिङ्गल भन्छ नि, दिमाग हल्लिने भ्रष्टाचारका यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन खानीमाहरूमा लगानी, कसको लगानी कहाँ छ, सब प्रमाण सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु 3 गते। तपाईँहरू 3 गते पर्खिनुहोला। र नेपालभरिका आम जो नेपाल जोगाउनुहुन्छ, जो नेपाली बन्न चाहनुहुन्छ, जो नेपाल हाम्रो हो, नेपाली झन्डा हाम्रो हो र राष्ट्रको कुरा गर्न चाहनुहुन्छ, 7 गतेको लागि तयारी हुनुहोला। किनभने एमाले पनि पोहोर 7 गते नै हामीलाई डिस्टर्ब गरेको छ। यसपल्ट हामी राज्यले कहाँ के दिन्छ नि ठाउँ, हामी राज्यले होइन, आन्दोलन घर घरबाट निस्किनुपर्छ, कोठा कोठाबाट आन्दोलन सुरु हुनुपर्छ।
यहीबाट प्रश्न हुन्छ कि जनता उचाल्ने अनि आन्दोलनमा उत्रिने। दुर्गा प्रसाईले अन्य दलको तुलनामा एमालेसँग त दुश्मनी नै मोलेका छन्। उनी जहाँ जान्छन् एमाले र हालका प्रधानमन्त्री केपी शर्मा ओलीको त खेदो नै खनेका हुन्छन्। केही समय अघि उनी प्रहरी हिरासतमा पनि पुगेका थिए। उनी विरुद्ध साइबर क्राइमको मुद्दा त परेको थियो नै, तर ओली सरकारले आँखा चिम्लिँदा आफू घरबाटै समातिनु परेको उनीमाथि आक्रोश थियो। उनले पक्राउ पर्ने बित्तिकै आफ्नो शरीरमा एक थोपा रगत हुन्जेल ओली विरुद्ध लड्ने समेत बताएका थिए। दुर्गा प्रसाईको यो आन्दोलन घोषणालाई त्यस प्रकरणमा पनि जोडेर हेर्न सकिन्छ। तर यता सत्ताको नेतृत्व गरेको एमाले नै जनप्रदर्शनको तयारीमा किन उत्रदैछ, त्यसमा भने जनता अन्यलमा छन्। दुर्गा प्रसाई लगायत विपक्षीलाई काउन्टर दिन हो या अरू कुनै कारण छ त? सरसर्ती हेर्दा पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरूले सडकमा आन्दोलन अघि बढाएपछि एमाले पनि प्रतिवाद गर्नको लागि शक्ति देखाउन लागेको प्रश्न देखिन्छ। यतिबेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध देशभरि खबरदारी सभाको तयारीमा छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै निरन्तर सडकमै उत्रिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। त्यसैबीच विपक्षी दल लगायत समूहले दबाव बढाएपछि एमाले उपत्यकाका 3वटा जिल्ला कमिटी, 4वटा विशेष जिल्ला कमिटी र 23वटा जनसंगठनबाट 1 लाख मानिस काठमाडौँमा उतार्न लागेको हो। बागमती प्रदेश इन्चार्ज तथा जनप्रदर्शन समितिका संयोजक डाक्टर राजन भट्टराईले जारी गरेको विज्ञप्ति अनुसार विधिको शासन विपरीत विभिन्न स्वार्थी समूह र व्यक्तिका नाममा अस्थिरता र अराजकता सिर्जना गरी हाम्रो स्थापित लोकतान्त्रिक विधि पद्धति सुशासनका पक्षमा भएका न्यायिक छानबिन, अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई आआफ्ना पक्षमा पार्ने धुमिल कोसिस भइरहेको छ। त्यसैको विरुद्धमा एमाले सडकमा उत्रिन लागेको हो। साथै आगामी मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीका पक्षमा जनमत निर्माण गर्न पनि यो प्रदर्शन उपलब्धिमूलक बन्न सक्ने एमालेको अनुमान छ। हुन त मैदानमा पक्ष प्रतिपक्ष भनेर भिडे पनि दुवै पक्षको निशाना जनतालाई आश्वासनमा भुलाउनु नै हो भन्दा फरक पर्दैन। दुर्गा प्रसाई जनता उचालेर सरकार होस् या व्यवस्था नै बदलेर आफू अनुकूलको निर्णय गराउन चाहन्छन् भने एमाले कार्यकर्ता उतारेर सरकारको नेतृत्व हल्लिन नदिने पक्षमा छ। अहिले उसको प्रमुख एजेन्डा जसरी हुन्छ सत्तारोहण लम्ब्याउनु रहेको छ। त्यसमा कुन पक्षलाई जनताले कति पत्याउँछन् त, त्यो भने हेर्न बाँकी नै छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।